तथ्याङ्क कार्यालयले माग्यो 4439 जना जनशक्ति। कति पाइन्छ तलब, कसरी दिने आवेदक? राष्ट्रिय तथ्याङ्क कार्यालयले आगामी राष्ट्रिय आर्थिक गणना 2082लाई सफलतापूर्वक सफलता गर्न ठूलो संख्यामा जनशक्ति माग गरेको छ। बिहिबार प्रकाशित सूचना अनुसार कार्यालयले देशभरका व्यवसायी एकाइहरूको तथ्याङ्क सङ्कलन र सुपरिवेक्षणका लागि कुल 4439 जना कर्मचारी करारमा भर्ना गर्न लागेको हो। यसमध्ये 526 जना सुपरिवेक्षक र 3913 जना गणक पदका लागि विज्ञापन आह्वान गरिएको छ। सुपरिवेक्षक पदका लागि स्नातक तह उत्तीर्ण हुनुपर्ने र गणक पदका लागि कम्तीमा +2 वा प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरेको इच्छुक नेपाली नागरिकले आवेदन दिन सक्नेछन्। 2.5 महिनाको करार अवधि भए तापनि यसमा पारिश्रमिक भने निकै आकर्षक तोकिएको छ। सुपरिवेक्षकले मासिक रु 34,730 रुपियाँ र गणकले मासिक रु 32,902 रुपियाँ सेवा सुविधा प्राप्त गर्नेछन्। यदि योग्यता पुगेका उम्मेद्वारले सूचना प्रकाशित भएको 21 दिनभित्र राष्ट्रिय तथ्याङ्क कार्यालयको आधिकारिक वेबसाइट वा क्युआर कोड स्क्यान गरी अनलाइन मार्फत आवेदन दिनुपर्नेछ। प्राप्त आवेदनहरू मध्येबाट सर्टलिस्ट र अन्तर्वार्ताका आधारमा योग्य व्यक्ति छनौट गरिनेछ। सरकारी अनुभव बटुल्न चाहनेका लागि यो एक उत्कृष्ट अवसर बन्नेछ। र यस्तै थप जानकारीका लागि लोकसेवा गाइड नेपाल च्यानललाई सब्सक्राइब गरी छेउमा भएको नोटिफिकेसन बटनलाई अन गर्न नभुल्नुहोला। आगामी दिनमा यस्तै अरू महत्त्वपूर्ण अपडेटहरू लिएर आउनेछु। हवस्, धन्यवाद।